यो शैक्षिक सत्रको प्रारम्भमा वैशाख महिनामा नगर्नको कारणमा एक वर्षको थोरै भ्रमण भएको हामी लागेका छौँ। त्यसभन्दा बाहेकका चाँगुले विद्यालयमा भण्डारण भएर रहिरहेका छन् र ती जीवित रूपमा कक्षा कोठामा पुग्नेछन् भन्ने विश्वासका साथ यो कार्यक्रम आयोजना गरिएको छ। मलाई लाग्छ यो कार्यक्रमहरू विषयगत शैक्षिक प्रदर्शनको आयोजना गरेको छ र सम्पूर्ण विद्यालयहरू यहाँ सहभागी हुनुभएको छ। सम्झना मात्र सबैका मेहनत उत्कृष्ट हाम्रो नजरमा देखिएका छन्।
पोज्देऊ है नानीहरूको के हो।
ल ल बुझ्दै है।
यहाँहरू सबैले आजको सेवाप्रति जोरदार तालीको विश्वास
यो टाउकोलाई चाहिँ के भन्छ?
यहाँ त जाँतोहरू पनि सुक्दो रहेछ।
व्यक्त गर्दै आजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण पर्यवेक्षक लगायत मन्त्रीगणहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरा भनाइ यहाँसमाप्त। धन्यवाद। नमस्कार। धन्यवाद आदरणीय विश्वजीतजी, समय गरिदिनु भएको छ। कार्यक्रमको अन्त्यमा उद्घाटनको कार्यक्रमलाई तयार गरेका छौँ। यहाँ गमलामा रहेको फुलमा पानी राखेर पानी
For example, the structure of simple present tense is
Nepal
कति बेला आउनुभयो त?
फोटो सेसन चलिरहेको छ, प्रदर्शनीको यसो।
यो हाल्न पऱ्यो कि एउटा पुरा लामो भिडियो।
यस हाम्रो भव्य साथै यो प्रतियोगितात्मक कार्यक्रममा आफ्ना सामग्रिक स्कुलको शैक्षिक हाम्रा यो शैक्षिक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण हाम्रा शिक्षक विद्यार्थी सबैलाई आफ्नो शुभकामना पनि मिल्दै रहन अन्तिम निर्णय गर्दछु।
अगाडि पनि एउटा विशेष कार्यक्रम गरेर शैक्षिक प्रदर्शनी भएको रहेछ, तर हामीले त्यस्तै गरी निकै फराकिलो ठाउँमा भव्यता साथ त्यस्तै खालको टेन्ट राखेर उद्घाटन गराउने भन्ने हामीले चाहिँ लक्ष्य राखेका थियौँ। अहिले सन्दीप सरले भने जस्तै हामीलाई विशेष परिस्थिति विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई ठुलो असर परेको हामी कहाँ रिपोर्ट आएको थियो, हामीले सल्लाह गरेका थियौँ, त्यो बन्द गर्न त परेन, तर पनि अहिलेको मौसम एकदमै नराम्रो छ, जसबाट हुने एकछिनपछि फेरि चर्को घाम लागेर उत्तिकै गर्मी हुने कारणले डेङ्गुको फुल पार्ने लामखुट्टेहरूको लागि अनुकूल वातावरण बन्न गई डेङ्गुको जुन प्रकोप बढिराखेको छ त्यो स्वास्थ्य शाखा यसको लागि चाहिँ तयारी गरिराखेको छ। हामी सचेतनाको लागि जुन सामग्री बनाउनु भएको छ त्यो सामग्री एक आपसमा सबैले हेर्न पायो भने यस्ता असल कामहरूको सबैले सेयर गर्ने हाम्रो चाहिँ के छ भने लक्ष्य हो। त्यही अनुरूप आज चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब अन्तमा मलाई लागेको थियो यो प्रतिकूल मौसममा यति धेरै सहभागिता हुन्छ, यस्तो हुन्छ भन्ने कुरा मैले कम विश्वास गरेको थिएँ। आज यहाँ आएपछि मलाई एकदमै उत्साह लागेको छ। विद्यार्थी भाइ बहिनीहरूले आफैले आफ्नै सक्रियतामा जुन शैक्षिक सामग्री बनाउनु भएको छ, हुन त अहिले सबै किन्न पनि सक्दैनौँ र त्यसलाई अनुकरण गर्न पनि सक्दैनौँ। यो सदा तपाईँहरूको मस्तिष्कमा अटल रहन सक्ने, अमिट रहन सक्ने भएको हुनाले हामीले यस्ता क्रियाकलापहरूमा अझै बढी जोड दिनपर्छ भन्ने हाम्रो सोचाइ छ। यसबाट विद्यार्थीहरूले अधिकतम, हाम्रा विद्यालयहरूले अधिकतम फाइदा लिन सकुन्। हामीलाई अहिले कता कतैबाट शिक्षाको स्तरहरूमा चुनौती बढ्दै बढ्दै गएको छ। यसमा पनि हामीले यो सफलता निर्माण गरिराखेको एक अर्काको लागि असल विद्यार्थीहरू। हस्, नमस्कार।
छिट्टै गरेर कार्यक्रममा साथ दिनुभएको आफ्ना साथीहरूसँग सबैका लागि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँका सुझावलाई।
उता ल्याउनु न। यो रमेश, उता उ दिन्न मलाई ग्लो स्टिक।
ल हुन्छ ल।
केही छैन।
अहिले उकाल्ने बेला चाहिँ भरतै च्यातिन्छ अब।
के भनिन्छ नि नेपालीमा, होइन? त्यस्तो खालको चाहिँ भन्दाखेरि यो क्वान्टिटी पनि हुनसक्छ, क्वालिटी पनि हुनसक्छ, होइन? त्यो पनि भनेको है, क्वालिटी क्वान्टिटी। मूल्याङ्कनको लागि आउनुभएको सर?
भिडियो गर्दै सर।
And what you learn from that? So this you see, these are just papers. They are.